भाइ बहिनीहरू नमस्कार। आरामै हुनुहुन्छ? हजुर, आशा छ सबैजना आरामै हुनुहुन्छ र आफूलाई आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू आफ्नो साथमा राखेर बस्नुभएको छ। त भाइ बहिनीहरू, आज हामीले सामाजिक अध्ययन कक्षा 10 को एकाइ 10 जनसङ्ख्या र यसको व्यवस्थापन शीर्षक अन्तर्गत पाठ 2 मा रहेको नेपालको जनसङ्ख्याको बनोट शीर्षकमा केन्द्रित रहेर आजको छलफल अगाडि बढाउँछौँ। यसभन्दा अगाडिको पाठ 1 मा हामीले नेपालमा जनसङ्ख्याको आकार र जनसङ्ख्या वृद्धि दरको प्रवृत्तिमा केन्द्रित रहेर अघिल्लो कक्षा छलफल गरेका थियौँ। त्यसैगरी विश्वमा जनसङ्ख्याको आकार र वृद्धि दरको प्रवृत्ति, त्यसैगरी विश्वमा औसत आयुको अवस्थाको नेपालसँग नेपालको जनसङ्ख्याको आकार, नेपालको जनसङ्ख्या वृद्धि दर, त्यसैगरी नेपालको औसत आयुसँग तुलना गरेका थियौँ। आजको कक्षामा भने हामी नेपालको जनसङ्ख्याको बनोटका सम्बन्धमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, आज छलफल गर्ने अन्य विषयहरू पनि हामीसँग रहेका छन्। नेपालको जनसङ्ख्याको बनोट कस्तो छ भन्ने कुरा छलफल गर्नुभन्दा पहिला जनसङ्ख्याको बनोट भनेको के हो, यसको अर्थको खोजी गर्नेछौँ। त्यसैगरी जनसङ्ख्याको बनोट सम्बन्धी अध्ययन किन गर्नुपर्छ अथवा जनसङ्ख्या बनोटको अध्ययन गर्दा हामीलाई के फाइदा छ, त्यो सम्बन्धमा पनि हामी छलफल गर्नेछौँ। जनसङ्ख्याको बनोट कसरी गर्न सकिन्छ, यसको वर्गीकरण के के हो, यसको आधार के हो, यस सम्बन्धमा पनि हामी कुरा गर्नेछौँ। भने जनसङ्ख्या वर्गीकरण गर्ने विभिन्न आधारहरूमध्ये लिङ्गका आधारमा जनसङ्ख्याको वर्गीकरण अथवा लिङ्ग अनुसार जनसङ्ख्याको बनोट, जात जाति अनुसार जनसङ्ख्याको बनोट, त्यसै गरी पेसा अनुसार जनसङ्ख्याको बनोट, उमेर अनुसार जनसङ्ख्याको बनोट, धर्म अनुसार जनसङ्ख्याको बनोट, शैक्षिक स्थिति अनुसार जनसङ्ख्याको बनोट र मातृभाषा अनुसार जनसङ्ख्याको बनोटका सम्बन्धमा केन्द्रित रहेर आजको कक्षा हामी अगाडि बढाउँछौँ। भाइ बहिनीहरू, सबभन्दा पहिला हामी जनसङ्ख्याको बनोटसँग सम्बन्धित रहेर केही कुरा गरौँ। भाइ बहिनीहरूको कक्षामा कतिजना विद्यार्थीहरू हुनुहुन्छ सम्झनुहोस् त। भाइ बहिनीहरूको कक्षामा जतिजना विद्यार्थी हुनुहुन्छ, मैले 40 जना विद्यार्थी हुनुहुन्छ भनेर माने है त। 40 जना विद्यार्थीहरू सबै उही उमेरको हुनुहुन्छ? उमेर समूह त लगभग मिल्छ होला, तर सबैको उमेर ठ्याक्कै बराबर चाहिँ छैन। त्यसै गरी कोही पुरुष हुनुहुन्छ होला, कोही महिला हुनुहुन्छ होला, अथवा कता कतै त अन्य समूहबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ होला लैङ्गिक हिसाबले हेर्दा। हजुरहरूको कक्षामा सबै विद्यार्थीहरूले एउटै भाषा बोल्नुहुन्छ, मातृभाषाका रूपमा बोल्न पनि सक्नुहुन्छ, तर मातृभाषा धेरैजसो अवस्थामा मातृभाषा अलग अलग हुन्छ। त्यसै गरी कक्षा कोठामा आउने विद्यार्थीहरूको जातीय पहिचान पनि अलग अलग हुन्छ। यी सबै कक्षा कोठामा विभिन्न जात जाति मिलेर कक्षा कोठा बन्दो रहेछ, विभिन्न भाषिक समूह मिलेर कक्षा कोठा बन्दो रहेछ, विभिन्न लैङ्गिक पहिचान भएका मानिसहरू मिलेर कक्षा कोठा बन्दो रहेछ र फरक फरक उमेरका मानिसहरू मिलेर कक्षा कोठा बन्दो रहेछ। त्यो भयो कक्षा कोठाको बनोट। यसरी हेर्दा कक्षा कोठा बन्नका लागि फरक फरक लिङ्गका मानिस, फरक फरक जात जातिका मानिस, फरक फरक धर्मका मानिस, फरक फरक उमेरका मानिसहरू मिलेर कक्षा कोठाको निर्माण हुँदो रहेछ। जनसङ्ख्याका हिसाबले हेर्दा कक्षा कोठाको जनसङ्ख्याको बनोट चाहिँ जातिका आधारमा, मातृभाषाका आधारमा, धर्मका आधारमा फरक फरक हुँदो रहेछ। यसै गरी कुनै स्थान अथवा देशको जनसङ्ख्याको बनोट पनि यसै गरी विभिन्न पहिचान अथवा विभिन्न सामाजिक विशेषताले भरिएको हुन्छ। जात अलग, जात जाति अलग हुन सक्छ, धर्म, भाषा, मातृभाषा, त्यसै गरी उमेर समूह लगायतका कुराहरू फरक हुन सक्छन्। यसैलाई हामी जनसङ्ख्याको बनोट भन्छौँ। अथवा कुनै पनि ठाउँको जनसङ्ख्या के के मिलेर बनेको छ, त्यो नै जनसङ्ख्याको, त्यस ठाउँको जनसङ्ख्याको बनोट हो। भाइ बहिनीहरू, नेपालको जनसङ्ख्या पनि कसरी बनेको छ त, त्यो नै नेपालको जनसङ्ख्याको बनोट हो। यो चाहिँ जनसङ्ख्या बनोटको अर्थ हो। यसलाई हामी थप चित्रबाट हेरौँ है त। भाइ बहिनीहरू, नेपालको नक्साको चित्रमा हामीले यहाँ विभिन्न जात जाति, धर्म, त्यस्तै भूगोललाई प्रतिनिधित्व गर्ने, पेसालाई प्रतिनिधित्व गर्ने मानिसहरू यो चित्रमा देख्छौँ। हुन त यो काल्पनिक चित्र हो, तर पनि यसले थोरै यथार्थलाई पनि प्रतिनिधित्व गर्ला। यहाँ हेर्नुहोस् त, यो चस्मा लगाउने, यो प्रकारको पोसाक लगाउने यो चित्रमा देखिएका मानिसको पेसा के होला? अथवा यो अनुहार भएका, यो पोसाक लगाएका, यो खालको पोसाक र यो पहिरन लगाएका व्यक्ति यो कुन धर्म मान्ने व्यक्ति होलान्? त्यसै गरी यो चित्रमा भएका व्यक्ति कुन धर्म मान्छन् होला? यी हातमा झन्डा बोक्ने बच्चाको उमेर र यो टोपी लाउने व्यक्तिको उमेर त अलग अलग होला। यसरी हेर्दा हामीले यो चित्रमा पनि नेपालमा पनि जनसङ्ख्याको बनोट धर्मका आधारमा फरक फरक धर्म मान्ने मानिसहरू बसोबास गर्ने रहेछन्, पेसाका आधारमा पनि फरक फरक पेसा व्यवसाय गर्ने मानिसहरू बस्दा रहेछन्, उमेरका हिसाबले पनि अलग अलग मानिसहरू बस्दा रहेछन् भन्ने कुरा यस चित्रले, यस यहाँ राखिएको चित्रले प्रष्ट बनाउँछ भाइ बहिनीहरू। नेपालको जनसङ्ख्याको बनोट पनि यसरी नै बनेको छ। चित्रमा जे कुरा देखाइएको छ जनसङ्ख्याको बनोट पनि ठिक त्यसरी नै बनेको छ। जनसङ्ख्याको अर्थ र परिभाषा हामीले बुझ्नै पर्दा उमेर, लिङ्ग, मातृभाषा, धर्म, पेसा, जात जाति, शैक्षिक स्थिति आदिका आधारमा गरिएको वर्गीकरण नै जनसङ्ख्याको बनोट हो। कुनै पनि देशको, कुनै पनि स्थानको जनसङ्ख्या उमेर, लिङ्ग, मातृभाषा, धर्म, पेसा, जात जाति, शैक्षिक स्थिति आदिका आधारमा यदि वर्गीकरण गरिन्छ, छुट्याएर हेरिन्छ भने अथवा त्यसरी जनसङ्ख्या बनेको छ भने त्यसलाई हामी जनसङ्ख्याको बनोट भनेर भन्ने रहेछौँ भाइ बहिनीहरू। अब यहाँ हेर्दै गर्दा यो नेपालको नक्सामा फरक लिङ्गका मानिसहरू, फरक जात जातिका मानिसहरू, फरक पेसा व्यवसाय गर्ने व्यक्तिहरू, फरक उमेर समूह उमेरका मानिसहरू, फरक धर्म मान्ने, फरक शैक्षिक स्थिति भएका, शैक्षिक उपलब्धि भएका व्यक्तिहरू, त्यसै गरी फरक मातृभाषा प्रयोग गर्ने मानिसहरू नेपालमा बस्दा रहेछन्। यो नै नेपालको जनसङ्ख्याको बनोट रहेछ भनेर बुझ्न पर्ने हुन्छ भाइ बहिनीहरू। अब हामी यो जनसङ्ख्याको बनोटको अध्ययनबाट यो अध्ययन किन गर्न पर्ने? हामीले लिङ्ग, जात जाति, पेसा, उमेर यो जे जे भए पनि यी सबै नेपाली हुन्, नेपालमै बस्छन्, यसरी छुट्याएर हामीले किन हेर्न पर्ने भन्ने पनि भाइ बहिनीहरूलाई लाग्न सक्छ। यसरी फरक फरक तरिकाले हेर्दा हामीलाई के फाइदा हुन्छ, त्यस सम्बन्धमा पनि भाइ बहिनीहरूले केही कुरा पक्कै पनि बुझ्नुपर्छ। अब जनसङ्ख्या बनोट अध्ययनका मुख्य फाइदाहरू के छन्? यसरी अध्ययन गर्दा हामीलाई के फाइदा हुन्छ? यसलाई मैले भाइ बहिनीहरूलाई बुदागत रूपमा भाइ बहिनीहरूले टिप्न सजिलो होस् भन्ने हिसाबले म यो बुदाहरू भाइ बहिनीहरूको अगाडि प्रस्तुत गर्दैछु है त। देश विकासका लागि आवश्यक नीति तथा योजना निर्माण गर्न सहज हुने। यदि हामीले उमेर अनुसारको जनसङ्ख्याको जानकारी राख्यौँ भने बालबच्चाका लागि पढ्ने विद्यालय चाहियो होला, अलिक ठुलो उमेर भएकाहरूका लागि विश्वविद्यालय कलेज चाहियो होला, अलिक वृद्ध वृद्ध भएकाहरूका लागि स्वास्थ्य सुविधा, अत्यन्तै राम्रो स्वास्थ्य सुविधा बनाउनु पर्छ होला, वृद्ध वृद्धहरू बस्ने वृद्धाश्रमहरू बनाउनु पर्छ होला। त्यो त राज्यले बनाउनका लागि त नीति नियम योजना कार्यक्रमहरू निर्माण गर्नुपर्छ होला नि त। यदि धर्मअनुसार हो भने अथवा उमेर अनुसार हो भने अथवा पेसा अनुसार हो भने ती फरक फरक पहिचान, फरक फरक परिचय भएका मानिसहरूको आवश्यकता पनि फरक हुन्छ। किसानका लागि सिँचाइको जरुरत पर्ला होइन त, उद्योगीका लागि बिजुलीको जरुरत पर्ला। भनेको कुन पेसा गर्ने मानिस कहाँ बढी छन् त्यो अनुसार हामीले उनीहरूलाई सेवा सुविधा दिनुपर्छ होला नि त। यसरी देशले बनाउने नीति नियम योजना कार्यक्रमहरूका लागि यो जनसङ्ख्याको बनोटको जानकारीले सहयोग पुर्याउँछ अथवा यो जानकारीले देशलाई योजना बनाउन, नीति नियम निर्माण गर्न, कार्यक्रम बनाउन सजिलो बनाउने रहेछ। त्यसै गरी हामीले अघि अहिले भर्खर भने जस्तै नीति नियम योजना कार्यक्रमहरू तयार गर्न यो जनसङ्ख्याको बनोटको जानकारी आवश्यक हुन्छ भने जस्तै देशमा हामीले विकास गर्न पर्यो। कुन क्षेत्रमा विकास गऱ्यो भने धेरैलाई फाइदा हुन्छ। यदि किसान पेसा गर्ने मानिसहरू छन् भने उनीहरूका लागि यातायात भइदियो भने सजिलो होला। त्यसमाथि पनि हवाई यातायात भयो भने त सजिलो हुँदैन होला। त्यसका लागि त स्थल मार्गलाई प्रयोग गर्नु पर्ला, सडक बनाइदिनु पर्ला। त्यो भयो भने उनीहरूका लागि त्यसले गर्दा उनीहरूले आफ्नो उत्पादन गरेका सामग्रीहरू समयमै निश्चित ठाउँमा बजारमा बेच्न पुर्याउन सक्छन् र त्यसबाट उनीहरूले लाभ लिन सक्छन्। त्यसै गरी उमेर समूहको हिसाबले हेर्ने हो भने वृद्ध वृद्ध भएको ठाउँमा हामीले वृद्ध वृद्धको लागि त्यस्तै खालको संरचना निर्माण गर्नुपर्छ होला। 20 तले भवन बनाइदिएर त वृद्ध वृद्ध भएको ठाउँमा सहज हुँदैन होला। उनीहरूका लागि यदि त्यस्तो खालको भवन बनाउने हो भने भवनमा अन्य थप सेवा सुविधाहरू थप्नुपर्छ होला। यसरी हेर्दा हामीले जुन खालको समूहलाई योजना बनाउने हो, देशले फाइदा लिनका लागि जस्तो योजना बनाउँदा फाइदा लिन सक्छ, आर्थिक रूपले फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, त्यस्तै योजना बनाउनका लागि जनसङ्ख्याको बनोटको जानकारी हुनैपर्छ। जनसङ्ख्याको बनोटको जानकारी भएन भने हामीले योजना एकातिर बनाउँछौँ र त्यसले माग चाहिँ अर्कोतिर भइरहेको हुन्छ अथवा योजना चाहिएको चाहिँ अर्कोतिर हुनसक्छ। त्यसै गरी कुनै निश्चित समुदाय वा समाजको वास्तविक अवस्थाको पहिचान गर्न, केटाकेटीलाई के समस्या छ अथवा महिलाहरूलाई के समस्या छ, वृद्ध वृद्धहरूलाई के समस्या छ, कुनै अमुक जात जातिका मानिसहरूलाई के समस्या छ, अमुक धर्म मान्ने मानिसहरूका लागि के आवश्यकता छ, यस्तो कुरा जान्नका लागि त हामीलाई यो बनोटको आवश्यकता, बनोटको जानकारी आवश्यक भयो। दसैँमा हिन्दू धर्म मान्ने मानिसहरूका घरमा बिजुली दसैँ तिहारमा आवश्यक हुन्छ होला। क्रिस्चियनहरू बसोबास गर्ने ठाउँमा, स्थानमा क्रिस्चियनहरूले मान्ने चाडपर्वहरू, इस्टर भयो, त्यस्तै क्रिसमस भयो, त्यति बेला त्यहाँ बिजुलीको आवश्यकता आपूर्ति नियमित हुनुपर्छ होला, खानेपानीको नियमित आपूर्ति हुनुपर्छ होला। यो विषयमा त धर्मका आधारमा पनि फरक पर्ने रहेछ, जात जातिका आधारमा पनि फरक पर्ने रहेछ, उमेर समूहका आधारमा पनि फरक पर्ने रहेछ। यसरी हेर्दा निश्चित समुदाय वा समाजको वास्तविक अवस्थाको जानकारी भएपछि मात्रै हामी सो अनुसारको योजना बनाउन, कार्यक्रम ल्याउन अथवा सेवा सुविधाहरू दिन सक्ने रहेछौँ। यसका लागि पनि जनसङ्ख्या बनोटको अध्ययनको आवश्यकता रहेछ भाइ बहिनीहरू। भौगोलिक क्षेत्रको अवस्था र सम्भावनाबारे जानकारी लिन सकिने। मैले अघि नै भाइ बहिनीहरूलाई भने, हाम्रो यो भौगोलिक अवस्थामा कस्तो जात जाति कुन भूगोलमा बस्छ त्यो हामीलाई थाहा छ। त्यो भएपछि त्यो जात जातिलाई आवश्यक पर्ने, त्यो जात जातिको बसोबास छ भन्ने बित्तिकै हामीले त्यो भूगोलको अवस्था अनुमान गर्न सक्छौँ। जस्तै नेपालको उच्च हिमाली ठाउँहरूमा अथवा उच्च पहाडी ठाउँहरूमा, उच्च पहाडी स्थानमा चाहिँ शेर्पाहरूको बसोबास बाहुल्यता बढी छ। यसो हुँदा शेर्पाहरूको बस्ती त्यहाँ छ भन्ने बित्तिकै त्यो ठाउँ चाहिँ उच्च पहाडी अथवा पहाडी भेग हो भनेर हामीले भन्न सक्छौँ। यो मैले उदाहरणका लागि भने भाइ बहिनीहरू। यसरी कुनै पनि भौगोलिक क्षेत्रको विषयमा पनि हामी जानकारी लिन सक्छौँ, अन्य यो जनसङ्ख्याका बनोटसँग सम्बन्धित विषयवस्तुहरूको जानकारी लिँदा। यसरी हेर्दा हामीले जनसङ्ख्याको बनोटको अध्ययनबाट हुने केही मुख्य फाइदाहरूलाई यहाँ मैले भाइ बहिनीहरूसँग यो विषयमा चर्चा गरेँ, छलफल गरेँ। थप केही कुराहरू भाइ बहिनीहरूले अझै पनि यसमा थप्न सक्नुहुन्छ। यी चाहिँ मुख्य फाइदाहरू मात्रैहरू भयो भाइ बहिनीहरू। अब हामी जनसङ्ख्याको बनोटसँग सम्बन्धित रहेर विभिन्न क्षेत्रमा लिङ्ग, भाषा, धर्म, पेसा लगायतका शीर्षकहरूमा केन्द्रित रहेर अबको छलफल हामी अगाडि बढाउँछौँ। त भाइ बहिनीहरू, अब हामीले बनोटका जनसङ्ख्याको बनोटसँग सम्बन्धित रहेर गरिने पहिलो छलफलको विषयवस्तु छ लिङ्ग अनुसार नेपालको जनसङ्ख्याको बनोट। भाइ बहिनीहरूले भन्नुहोस् त, नेपाल कुनै पनि स्थानको जनसङ्ख्यालाई लैङ्गिक हिसाबमा, लिङ्गको हिसाबमा त्यसलाई वर्गीकरण गर्न पर्यो भने, लैङ्गिक पहिचानका आधारमा वर्गीकरण गर्नु पर्यो भने कति प्रकारमा गरिन्छ? पक्कै पनि भाइ बहिनीहरूले ठिक भन्नुभएको छ। मुख्यतया पुरुष र महिला, र हामीले अहिले चाहिँ अन्य समूह भनेर पुरुष र महिला भन्दा बाहेकको अन्य लैङ्गिक पहिचान भएका व्यक्तिहरूलाई अन्य समूह भनेर हामीले तेस्रो समूह पनि हामीले निर्माण गर्ने गरेका छौँ। यसरी हेर्दा पुरुष, महिला र अन्य गरेर लैङ्गिक पहिचानका आधारमा जनसङ्ख्यालाई तीन भागमा छुट्याउन सक्ने रहेछ, तीन भागमा वर्गीकरण गर्न सकिने रहेछ। तर अन्य समूहको जनसङ्ख्या अत्यन्तै कम हुन्छ, त्यसकारण हामीले पुरुष र महिलालाई मात्रै मुख्यतया जनसङ्ख्याको बनोटमा अध्ययन गर्छौँ। त्यसमा अन्यहरूको समूह पनि हुन्छ नै, तर अन्यहरूको समूह अत्यन्तै कम हुने हुँदा त्यसलाई हामीले तथ्यमा राखेर त्यसको विश्लेषण गर्न कठिन हुन्छ। त्यसकारण महिला र पुरुषको सङ्ख्यालाई मात्रै यो जनसङ्ख्याको बनोटको शीर्षकमा हामीले राखेर छलफल गर्ने गर्छौँ भाइ बहिनीहरू। अब हेर्नुहोस् त, नेपालमा अहिले मैले भने जस्तै हेर्नुहोस् है, लिङ्गलाई आधार मानी गरिएको जनसङ्ख्याको वर्गीकरण नै लिङ्ग अनुसार जनसङ्ख्याको बनोट हो। यसको अर्थ लगाउनु पर्यो भने लिङ्ग अनुसार नेपालको जनसङ्ख्याको, लिङ्ग अनुसार जनसङ्ख्याको बनोट भनेको के हो भनेर कसैलाई हामीले जवाब दिनु पर्यो भने लिङ्गलाई आधार मानी गरिएको जनसङ्ख्याको वर्गीकरण नै लिङ्ग अनुसार जनसङ्ख्याको बनोट हो। जनसङ्ख्याको लैङ्गिक बनोटलाई अघि मैले भने पुरुष, महिला र अन्य समूहमा वर्गीकरण गर्ने गरिएको छ। अब नेपालमा 2068 र 2078मा जनसङ्ख्याको लैङ्गिक बनोट, लिङ्ग अनुसारको जनसङ्ख्याको बनोट कस्तो थियो त, यो तालिकामा देखाइएको छ। यसरी हेर्दा नेपालमा 2068 सालमा 48.49% पुरुषहरू थिए भने 51.50% महिलाहरूको जनसङ्ख्या थियो। अब यो जनसङ्ख्या बढेर, पुरुषहरूको जनसङ्ख्या बढेर 2078 सालमा पुग्दा 48.98% पुरुषहरू हुन पुगे भने 51.02% महिलाको जनसङ्ख्या भयो। यसरी हेर्दा नेपालको जनसङ्ख्याको बनोटलाई हेर्दा पुरुषहरूको तुलनामा महिलाहरूको जनसङ्ख्या बढी भएको देखियो। तर बढी हुँदा पनि त्यति धेरै अन्तर चाहिँ होइन। यो 48.49, यो 51.50 र यो 48.98 र यो 51.02। यसरी जनसङ्ख्याको बनोट पुरुष र महिलाको लगभग लगभग बराबरको हिसाबमा जनसङ्ख्याको बनोट रहेको देखियो। र जनसङ्ख्यामा हेर्ने भए 1,28,49,041 पुरुष 2068मा, 1,36,45,463 महिला। त्यसै गरी 2078मा 1,42,53,551 पुरुष र 1,49,11,027 महिला। यसरी जनसङ्ख्याको बनोट यस्तो देखियो भाइ बहिनीहरू। यो चाहिँ यहाँ लिएका धेरै तथ्याङ्कहरू राष्ट्रिय तथ्याङ्क कार्यालयले 2080 सालमा प्रकाशित गरेको प्रतिवेदनलाई आधार मानेर लेखिएको छ। यसैलाई हामीले स्रोतको रूपमा प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू। अब हामीले जनसङ्ख्याको लैङ्गिक बनोटलाई अझै सरल तरिकाले बुझ्नका लागि स्तम्भ चित्रमा हेरौँ। स्तम्भ चित्रमा कस्तो देखिन्छ होला हेर्नुहोस् है त। हामीले पुरुष, महिला र जम्मा तिनवटालाई 2068 र 78को त्यही अगाडिको तथ्याङ्कलाई हामीले यसरी हेर्दैछौँ। यो पुरुषको जनसङ्ख्या भयो 2068को, यो 2078को, यो महिलाको जनसङ्ख्या भयो। पुरुषभन्दा महिलाको सङ्ख्या बढी देखिएको छ। हेर्नुहोस् है भाइ बहिनीहरू, यो 68मा पनि र 78मा पनि। र जम्मा जनसङ्ख्या 2068को भन्दा 78को जनसङ्ख्याको आकार बढी देखिएको छ। यसरी हेर्दा पुरुष र महिलामा महिलाको सङ्ख्या बढी दुईटै 68 र 78 दुईटै जनगणना वर्षहरूमा यसरी प्रतिवेदन देखिएको छ। अब हामी यो चाहिँ लिङ्गअनुसार भयो भने अब हामी जात जातिका आधारमा नेपालको जनसङ्ख्या बनोट कस्तो छ भनेर हेर्छौँ। भाइ बहिनीहरूको कक्षामा यसो भाइ बहिनी सम्झिनुहोस् त, भाइ बहिनीहरूको कक्षामा भएका साथीहरू कुन कुन जात जाति समूहलाई प्रतिनिधित्व गर्नुहुन्छ? भाइ बहिनीहरूको कक्षा कोठामा भएका साथीहरूको सम्पूर्ण साथीहरूको जात जातिलाई वर्गीकरण गर्नु पर्यो भने कति समूहमा वर्गीकरण गर्न सकिएला? कति जात जातिहरू हुनुहुन्छ होला भाइ बहिनीहरूको कक्षा कोठामा? 1, 2, 5, 10 अथवा 15। कक्षा कोठामा कति जात जाति हुनुहुन्छ अनि नेपालमा कति जात जाति होला छन् होला? अहिले 2078 सालको जनगणनाको प्रतिवेदनले नेपालमा कति जात जाति छन् भनेर मानेको होला, त्यो पनि म भाइ बहिनीहरूलाई भन्छु है त। पहिलो कुरा चाहिँ हामी हाम्रो देशमा बसोबास गर्ने जात जातिहरूलाई आधार मानेर जुन जनसङ्ख्याको वर्गीकरण गरिएको हुन्छ यसलाई हामी जात जाति अनुसार जनसङ्ख्याको बनोट भनेर भन्छौँ। अब 2068मा नेपालको जनसङ्ख्या 68को जनगणना अनुसार नेपालमा 125वटा जात जाति छन् भनेर मानिएको थियो भने अहिले 2078 सालको जनगणनाले चाहिँ यो जात जातिको सङ्ख्या 2068को तुलनामा बढेर 142 पुगेको छ। यसरी हेर्दा 2068मा 125 जात जाति रहेको नेपालमा अहिले 142 जात जाति रहेको छ। भाइ बहिनीहरूको कक्षा कोठामा 142 जात जाति त पक्कै हुनुहुन्न होला। नेपालमा 142 जात जाति देखियो, भाइ बहिनीहरूको कक्षा कोठामा कति जात जाति हुनुहुन्छ भाइ बहिनीहरूले यो पनि पक्कै पत्ता लगाउनुहुन्छ है त। अब 2078मा चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या हुने जाति चाहिँ छेत्री जाति रहेछ। भाइ बहिनीहरूले यी यहाँ भएका तथ्यहरूलाई संलग्न गरेर एउटा हाजिरी जवाब प्रतियोगिता पनि सञ्चालन गर्न सक्नुहुन्छ साथीहरू बिचमा। त्यसो भयो भने रमाइलो पनि हुन्छ। त्यो पनि गर्नुभयो भने कतिपय कुराहरू तथ्य तथ्याङ्कहरू याद गर्न पनि सजिलो हुन्छ भाइ बहिनीहरू। अब नेपालमा हामीले जम्मा 142 जात जातिहरूमध्ये छेत्रीको जनसङ्ख्या सबैभन्दा बढी छ भन्ने ठान्यौँ, त्यो चाहिँ जनसङ्ख्याको विवरणले दियो भने अन्य जात जातिहरूको जनसङ्ख्या चाहिँ कति छ होला त? अब यही जात जातिलाई हामी अबको तालिकामा हेर्छौँ। नेपालका सबै जात जातिको कुरा त हामीले यहाँ तालिकामा संलग्न गर्न सक्दैनौँ, तर धेरै जनसङ्ख्या धेरै हुनेका आधारमा नेपालका प्रमुख 15 जात जातिहरू सबैभन्दा बढी जनसङ्ख्या हुने छेत्री पहिलो भयो, त्यसै गरी अन्य 14 जात जातिहरू जसको जनसङ्ख्या सबैभन्दा अरूभन्दा धेरै छ त्यसका 15वटा जात जातिहरूको तथ्याङ्क यहाँ हेरौँ है त भाइ बहिनीहरू। नेपालका प्रमुख 15 जात जातिहरू, यो चाहिँ जनसङ्ख्याको आकार होइन, यो जनसङ्ख्याको प्रतिशत हो। जनसङ्ख्या प्रतिशतका आधारमा 2068 र 78, 2068मा छेत्रीको जनसङ्ख्या 16.60 थियो र यो जनसङ्ख्या 2078 सालसम्म आइपुग्दा पनि 16.45 रहेको छ। अब यो जनसङ्ख्या पहिलेको भन्दा घटेको छ। अब यो जनसङ्ख्या हेर्दै गर्दा ब्राह्मण, पहाडी ब्राह्मण र तराई ब्राह्मण गरेर ब्राह्मणलाई दुई भागमा बाँडिन्छ। पहाडी ब्राह्मणको 12.18% 68मा भने अहिले जनसङ्ख्या घटेर 11.29%। अब यहाँ हेर्दै जाँदा 15औँ जातिको रूपमा चाहिँ तेली, जसको जनसङ्ख्या 1.40% र 2078 सालमा यही जनसङ्ख्या बढेर 1.48% रह्यो।
बिचमा थारू, तामाङ, कामी, मुस्लिम, नेवार, यादव, राई, दमाई, गुरुङ, ठकुरी, सार्की यी जनसङ्ख्या, यी जात जातिहरूको यहाँ नाम जनगणनामा 2068 सालको जनगणनामा यही नाममा प्रकाशित थियो भने पछाडि केही नामहरूलाई, केही जात जातिहरूको यो उच्चारणलाई, यो नामलाई फेरिएको पनि छ भाइ बहिनीहरू। यसरी हेर्दा कुन कुन जात जातिको सङ्ख्या चाहिँ 2068 सालको तुलनामा बढ्यो, कुन घट्यो त, यसलाई पनि हेरौँ है त भाइ बहिनीहरू। यसरी हेर्दा छेत्रीको जनसङ्ख्या घटेको देखियो 2068 सालको तुलनामा 78मा, अनि ब्राह्मणको जनसङ्ख्या घटेकै देखियो। त्यसै गरी मगरको जनसङ्ख्या पनि घटेको देखियो, थारूको पनि जनसङ्ख्या घटेको देखियो 6.56%बाट 6.20%। तामाङको के भयो होला त? तामाङको जनसङ्ख्या पनि घटेकै देखियो। अब हामीले अहिलेसम्म सबै घटेको देख्छौँ, बढेको छैन होला त कुनै, जनसङ्ख्या त बढ्यो भन्ने सुनिन्छ। तर अब हेर्नुहोस् त, कामीको जनसङ्ख्या बढेको देखियो 4.75बाट 5.04%। त्यसै गरी मुस्लिमको पनि जनसङ्ख्या बढेको देखियो, तर नेवारको जनसङ्ख्या फेरि बिचमा नेवारको जनसङ्ख्या घटेको देखियो। त्यसै गरी यादवको जनसङ्ख्या बढ्यो, राईको जनसङ्ख्या घट्यो, दमाईको जनसङ्ख्या बढ्यो, गुरुङको जनसङ्ख्या घट्यो, ठकुरीको जनसङ्ख्या बढ्यो, सार्कीको जनसङ्ख्या बढ्यो र तेलीको जनसङ्ख्या बढ्यो। यसरी हेर्दा 2068 सालको तुलनामा छेत्री, पहाडी ब्राह्मण, मगर, थारू, तामाङको जनसङ्ख्या, त्यसै गरी राई र गुरुङको जनसङ्ख्या घटेको देखिएको छ भने कामी, मुस्लिम अनि यादव, त्यसै गरी दमाई अनि ठकुरी, सार्की र तेलीको जनसङ्ख्या चाहिँ बढेको देखिएको छ भाइ बहिनीहरू। यो यसको स्रोत पनि राष्ट्रिय तथ्याङ्क कार्यालय 2080मा प्रकाशित गरेको तथ्याङ्क नै रहेको छ भाइ बहिनीहरू। अहिले हामीले जात जातिका आधारमा नेपालको जनसङ्ख्याको बनोटको कुरा गऱ्यौँ। अब हामी पेसाका आधारमा जनसङ्ख्याको बनोटका सम्बन्धमा छलफल गर्छौँ। तर भाइ बहिनीहरू, पेसाका आधारमा जनसङ्ख्याको बनोट भनेको चाहिँ मानिसहरूले विभिन्न पेसा व्यवसाय गरेर जीवन गुजारा गर्ने गर्छन्। यसलाई आधार मानी गरिएको जनसङ्ख्याको वर्गीकरण नै पेसा अनुसार जनसङ्ख्याको बनोट हो। सामान्यतया पेसा विभिन्न प्रकारका हुन्छन्, तीमध्ये पेसालाई हामीले सबै पेसालाई टिपोट गर्दै गयौँ भने त गाह्रो हुने भयो। त्यसकारण अध्ययन सहजताका लागि पढ्न विश्लेषण गर्न सजिलो होस् भनेर कृषि क्षेत्रमा लाग्ने एउटा एक प्रकारको पेसा, कृषिभन्दा बाहिर लाग्ने अर्को प्रकारको पेसा भनेर हामीले दुईटा मुख्य पेसाका क्षेत्रहरू छुट्याएका छौँ। एउटालाई हामी कृषि क्षेत्रमा लाग्नेलाई हामी कृषि क्षेत्र भन्छौँ र कृषिभन्दा बाहिर लाग्नेलाई गैर कृषि क्षेत्र भन्छौँ। कृषि क्षेत्र र गैर कृषि क्षेत्र, यसरी दुई भागमा बाँडेर हामीले अध्ययन गरिएको छ। अब यो सम्बन्धी तथ्याङ्क 2078 सालको जनगणना प्रतिवेदनमा यो तथ्याङ्क, पेसासँग सम्बन्धित तथ्याङ्क संलग्न छैन। त्यसकारण भाइ बहिनीहरूलाई अहिले तुलना गर्न, अध्ययन गर्न सजिलो होस् भनेर 2068 र 2058को जनगणना तथ्याङ्कको प्रतिवेदनलाई यहाँ उल्लेख गरिएको छ। यसरी हेर्दा 2058 सालमा कृषि क्षेत्रमा 65.7% मानिसहरू थिए भने यो सङ्ख्या 2068 सालमा पुग्दा घटेको देखियो 60.4% भने गैर कृषिको चाहिँ जनसङ्ख्या क्रमशः बढ्दै गएको देखियो। यसरी हेर्दा नेपालको जनसङ्ख्याको ठुलो हिस्सा कृषि क्षेत्रमा नै आबद्ध भएको देखिन्छ, तर पनि गैर कृषि क्षेत्रमा पनि क्रमशः जनसङ्ख्या बढ्दो दरमा गइरहेको छ भन्ने कुरा यहाँ देखाइएको तालिकाले इङ्गित गरेको छ भाइ बहिनीहरू। कृषि क्षेत्रको जनसङ्ख्या ठुलो छ तर त्यो घट्दो क्रममा छ भने गैर कृषि क्षेत्रको जनसङ्ख्या चाहिँ बढ्दो क्रममा रहेको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालको कृषि क्षेत्रमा संलग्न जनसङ्ख्या घट्दै र गैर कृषिमा बढ्दै गएको देखिहालियो। यसका मुख्य कारणहरू के के हुन सक्छन् होला त? यसका मुख्य कारणहरू चाहिँ केही मुख्य कारणहरू विश्वव्यापीकरणको प्रभाव बढ्दै गयो, मानिसहरूले कृषिभन्दा अन्य प्राविधिक कुराहरूमा आफूलाई अब्बल गराउँदै लगे। कतिले यो प्रविधिसँग सम्बन्धित IT, information technology, सूचना प्रविधिसँग सम्बन्धित पेसा व्यवसाय अँगाल्न थाले, कसैले चाहिँ उद्योग धन्दा, कसैले व्यापार लगायतका कुराहरू र विदेशतिर जाने यो क्रम पनि बढ्दो रह्यो। विश्वव्यापीकरणको प्रभावले गर्दा मानिसहरूले देश छोडेर अन्यत्र जाने अथवा आधुनिक खालका पेसा व्यवसायहरू अँगाल्ने, यो कारणले पनि कृषि क्षेत्रभन्दा गैर कृषि क्षेत्रमा जनसङ्ख्याको आकर्षण धेरै देखियो। शैक्षिक स्थितिमा सुधार भयो। पहिले मानिसहरू पढ्न, विद्यालय जाने, औपचारिक शिक्षा कम लिने गर्थे, जसको कारणले खेती किसानी नै विकल्प रहन्थ्यो भने अब चाहिँ शैक्षिक स्तर सुधार भएको कारणले नोकरी गर्ने, अन्य कुराहरूमा संलग्न हुने पनि हुनसक्छ अर्को कारण। त्यस्तै औद्योगिकरण, उद्योग धन्दाको विस्तार, निर्माण र विस्तार हुँदै जाँदा देशमा विदेशमा विश्वव्यापीकरणका कारणले हामीले विभिन्न देशहरूमा पनि जाने भयौँ। ती देशहरूमा औद्योगिकरणको विस्तारका कारणले मानिसहरू त्यहीँ रोजगार हुन थाले र नेपालको कृषि क्षेत्र छोड्दै मानिसहरू त्यसरी जान थाले। व्यापारको वृद्धि र यसको विस्तार। व्यापार पहिले चाहिँ मानिसले स्थानीय ठाउँमा मात्रै व्यापार गर्थ्यो, पछि देशका सबै भूभागमा व्यापार विस्तार भयो। अहिले चाहिँ मानिसका लागि कुनै सिमाना नै छैन। मानिसले जुन देशको मानिसले जुन देशसँग पनि व्यापार गर्न सकेको छ। यसका कारणले पनि मानिसहरूको व्यापारमा आकर्षण बढ्दो छ र व्यापार बिजनेसमा मानिसहरू लाग्दै गरेको त भाइ बहिनीहरूले पनि अनुमान गर्नुभएको छ। यी चाहिँ मुख्य कारणहरू भए। अब हामी पेसाअनुसार जनसङ्ख्याको बनोटपछि उमेर अनुसार जनसङ्ख्याको बनोटको सन्दर्भमा छलफल गर्दैछौँ। भाइ बहिनीहरूलाई अघि मैले भनेको थिएँ, भाइ बहिनीहरूको कक्षामा उही उही उमेर समूहका साथीहरू चाहिँ हुनुहुन्छ होला, तर उमेर त फरक छ। तर भाइ बहिनीहरूको परिवारमा चाहिँ उमेर समूह पक्कै अलग छ। भाइ बहिनीहरूको बुवा आमाको उमेर अथवा हजुरबा हजुरआमा हुनुहुन्छ भने हजुरबा हजुरआमाको उमेर अझै बढी होला, भाइ बहिनीहरूको उमेर अझै अलग होला। यसरी हेर्दा उमेर समूह त अलग अलग देखियो। यसरी हेर्दा भर्खर बच्चेको जन्मेको बच्चादेखि 90, 95, 100 वर्षको वृद्ध वृद्धासम्मको उमेर समूहको उमेरको कुरा गर्नु पर्यो। यसरी उमेर समूह यसरी कुरा गर्न त हामीलाई सम्भव छैन, गाह्रो छ। अब हामीले जनसङ्ख्यालाई उमेर समूहका आधारमा वर्गीकरण गरेर हेर्ने कुरा जनसङ्ख्याको उमेर समूहका आधारमा गरिएको जनसङ्ख्याको बनोट हो भनेर भन्यौँ। अनि एक पहिलो वर्षदेखि 90, 95 वर्षसम्म एक एक वर्षको अन्तरको उमेरको गणना गर्न त सकिँदैन, गाह्रो हुन्छ अध्ययनका लागि। त्यस हिसाबले बृहत उमेर समूह भनेर अध्ययन सहजताका लागि बृहत उमेर समूह छुट्याइएको छ। त्यो बृहत उमेर समूह भनेको के होला, त्यो भाइ बहिनीहरूलाई म यहाँ चार्टमा देखाउँछु है त। एउटा समूह छ 14 वर्ष, अर्को समूह छ 15 देखि 64 वर्ष र अर्को समूह छ 65 वर्ष र सोभन्दा माथि। यसरी हेर्दा नेपालमा 14 वर्ष तलकोलाई एउटा समूह, 14 वर्षदेखि 15 वर्षदेखि 64 वर्षकोलाई अर्को समूह र 65 वर्ष र सोभन्दा माथिकोलाई अर्को समूह भनेर तीनवटा उमेर समूहमा बाँडियो। यसलाई हामी बृहत उमेर समूह भन्छौँ। तर 2068 को जनगणनाले चाहिँ यो 15 वर्षदेखि 64 वर्षको उमेर समूहलाई 15 देखि 59 वर्ष मात्रै मानेको थियो। वृद्ध 60 वर्षदेखि माथिको व्यक्तिलाई चाहिँ वृद्ध अथवा वृद्ध आश्रित मानेको थियो। तर त्यो अहिले 2078 सालको जनगणनाले त्यो उमेरलाई बढाएर 65 वर्ष पुर्याएको छ। यसरी हेर्दा 2068 र 2078 को तथ्याङ्कको तुलना यस अर्थमा चाहिँ सहज हामीलाई छैन। यसरी हेर्दा 14 वर्षकोलाई बाल आश्रित, 15 देखि 64 वर्षकोलाई सक्रिय र 65 वर्ष वा सोभन्दा माथिको उमेरका व्यक्तिहरूलाई चाहिँ वृद्ध आश्रित भनेर हामी भन्छौँ। यसरी हेर्दा आश्रित समूह दुईटा देखियो, 14 वर्ष तल र 65 वर्ष माथि, र सक्रिय उमेर समूह चाहिँ 15 देखि 64 वर्ष देखियो। यसरी हेर्दा यो जनसङ्ख्या धेरै होला कि यो जनसङ्ख्या धेरै होला, अथवा सक्रिय जनसङ्ख्या धेरै हुँदा राम्रो हो कि आश्रित जनसङ्ख्या धेरै हुँदा राम्रो हो? भाइ बहिनीहरू एकपटक भन्नुहोस् त, के होला त? अब भाइ बहिनीहरूले यो कुरालाई अनुमान गर्दै गर्नुहोस्। म यो नेपालको अहिलेको जनसङ्ख्याको यो उमेर अनुसार जनसङ्ख्याको बनोट चाहिँ कस्तो छ भन्ने कुराको तालिका भाइ बहिनीहरूलाई म देखाउँछु। हेर्नुहोस् त, 2068 सालमा 0 देखि 14 वर्ष उमेर समूहको 35%, यो जनसङ्ख्या प्रतिशतमा छ, 35% जनसङ्ख्या रहेछ भने यो 14 वर्ष तलको जनसङ्ख्या 78मा घटेर 28% मात्रै भएछ। 7%, 8% लगभग, हामीले यहाँ हेर्दा 7% कमी आएछ। तर 2068मा चाहिँ 2068मा यो 60 वर्षभन्दा तलको उमेर मात्रै हामीले यो वृद्ध आश्रितमा राख्ने हुँदा यो 57 चाहिँ 2068 सालको 60 वर्ष तलको उमेरको समूह हो। यो 60 वर्षसम्मको समूहमा अहिले हामीले 78मा हेर्दा 60, तर त्यति बेलाको तथ्याङ्कलाई हेर्दा 57। अहिले यो सङ्ख्या बढेर 65 पुगेको छ। 60 नै भए पनि अथवा 57 नै भए पनि यो सक्रिय उमेर समूह चाहिँ निरन्तर बढ्दो क्रममा रहेछ र 65 वर्ष माथिको जनसङ्ख्या पनि पहिलेको तुलनामा चाहिँ अहिले बढेको देखिन्छ वृद्धको उमेर समूह। यहाँ रातो रङको अङ्कले वृद्धावस्थाको उमेर 60 वर्ष सबभन्दा माथि मानिएको अवस्थालाई जनाउँछ भनेको यो अवस्था चाहिँ 2068 सालमा थियो, अहिले चाहिँ 65 वर्षदेखि माथि मानिएको छ। यसरी हेर्दा नेपालको आश्रितको जनसङ्ख्या क्रमशः घट्दो र सक्रिय उमेर समूहका मानिसहरूको जनसङ्ख्या क्रमशः बढ्दो छ। त भाइ बहिनीहरू, सक्रिय उमेर समूहलाई हामीले 15देखि 64 वर्षसम्म मान्यौँ भने 14 वर्षभन्दा कम 65 वर्षभन्दा माथिलाई हामीले आश्रित उमेर मान्यौँ। कुनै पनि देश अथवा ठाउँको सक्रिय उमेर समूहको जनसङ्ख्या धेरै हुनु राम्रो हो कि नराम्रो हो? पक्कै पनि धेरै हो, किनभने त्यो उमेर भनेको कमाउन सक्ने, काम गर्न सक्ने, धेरै आर्थिक क्रियाकलापहरूमा संलग्न हुन सक्ने, बल हुने, जाँगर हुने उमेर हो नि त। त्यसकारण सक्रिय जनसङ्ख्या नेपालमा अहिले बढ्दै गएको हुनाले यो समयमा हामीले देशको आफ्नो ठाउँको विकास राम्ररी गर्न सक्छौँ। यसलाई हामी जनसाङ्ख्यिक लाभांशको अवस्था भनेर भन्छौँ प्राविधिक भाषामा। त्यसकारण अहिलेको समय चाहिँ विकास गर्नका लागि, देशलाई अगाडि बढाउनका लागि अत्यन्तै उपयुक्त समय हो, किनभने अहिलेको आश्रितको भन्दा सक्रिय जनसङ्ख्या बढ्दै गएको अवस्था छ भाइ बहिनीहरू। अब यसलाई हामीले यही आश्रित र सक्रिय जनसङ्ख्याको तुलना गर्दै जाँदा अहिले हामी सक्रिय जनसङ्ख्या 65%, आश्रित जनसङ्ख्या 35% को अवस्थामा छौँ। यदि विकसित देशहरूमा त कुनै ठाउँमा त यो ठ्याक्कै उल्टो, आश्रित सङ्ख्याभन्दा सक्रिय जनसङ्ख्या कम भएको अवस्था पनि छ। नेपालमा पनि यस्तो अवस्था नआउला भन्न सकिँदैन। अहिले चाहिँ यसले हामीलाई सक्रियको सङ्ख्या बढी, आश्रितको सङ्ख्या कम भएको कारणले यो हाम्रो लागि अत्यन्तै लाभदायक कुरा हो। यति बेला हामीले देशलाई विकसित बनाउनुपर्छ। भाइ बहिनीहरूलाई यसका लागि शुभकामना। अब हामी उमेर अनुसार जनसङ्ख्याको बनोट पछि धर्मअनुसार जनसङ्ख्याको बनोटका सम्बन्धमा कुरा गर्छौँ। भाइ बहिनीहरू, यो चित्रमा दिएका कुराहरूले भाइ बहिनीहरूले केही न केही कुरा अनुमान गर्नुभएको छ होला। यी कुरा भनेको चाहिँ नेपालमा रहेका विभिन्न धर्महरूलाई सङ्केत गर्ने चिन्हहरू हुन्। यसले पक्कै किराँत धर्मलाई सङ्केत गर्ला, यसले क्रिस्चियन धर्मलाई सङ्केत गर्ला, यसले इस्लाम धर्मलाई सङ्केत गर्ला, यहाँ यसले चाहिँ सबै धर्मलाई सङ्केत गर्ला। यो बुद्धिस्ट होला, बौद्ध धर्म, त्यस्तै यो चाहिँ बौद्ध धर्म, हिन्दू धर्म, हामीले दुइटै यी धर्महरूमा चाहिँ हिन्दूहरूले पनि यो यस्तो स्थानमा पूजा गर्ने, बुद्धिस्टहरूले पनि यस्तो स्थानमा पूजा गर्ने चाहिँ हामीले देखेका छौँ। तर यहाँ चाहिँ यो बौद्ध धर्म मार्गीहरूको, यो चाहिँ हिन्दू धर्म मार्गीहरूको धार्मिक स्थल भनेर चिन्न सक्छौँ। धर्मका हिसाबले नेपालमा ठुलो सानो जनसङ्ख्याको आकारका हिसाबले धेरै मानिसहरूले धेरै प्रकारका धर्महरू मान्ने गरेका छन्। तर मुख्यतया नेपालमा धर्म मान्ने मानिसहरूको, विभिन्न धर्म मान्ने मानिसहरू भए तापनि 10वटा धर्म मान्ने मानिसहरूको जनगणनामा अध्ययन गर्दा त्यो चाहिँ अङ्क अध्ययन गर्न योग्य अङ्कहरू हामीले पाएको कारणले यहाँ 10वटा जनगणनाबाट प्राप्त 10वटा धार्मिक समूहहरूको विषयमा मात्रै छलफल गरिएको छ। धर्मलाई आधार मानी गरिएको जनसङ्ख्याको वर्गीकरण नै धर्मअनुसार जनसङ्ख्याको बनोट हो भनेर हामीले भन्यौँ। अब नेपालमा मुख्य धेरैवटा धर्म भए पनि मुख्य चाहिँ 10वटा धर्म मान्ने मानिसहरूको बसोबास रहेको मानिन्छ। अरूको सङ्ख्या पनि थोरै छ, तर जनसङ्ख्याका हिसाबले 10वटा धर्म मान्ने मानिसहरूको सङ्ख्या चाहिँ धेरै रहेको मानिन्छ। विक्रम सम्वत 2078को जनगणना अनुसार नेपालमा सबैभन्दा बढी हिन्दू धर्म मान्ने मानिसहरू बस्छन् र जसको जनसङ्ख्या चाहिँ 81.19% रहेको छ भाइ बहिनीहरू। यस कुरालाई हामी तालिकामा हेरौँ। तालिकामा हेर्दा धर्मअनुसार नेपालमा सबैभन्दा बढी हिन्दू धर्म मान्ने जनसङ्ख्या 81.19% 2078मा, 68मा यो सङ्ख्या 81.34% रहेको थियो। बौद्ध धर्म दोस्रोमा 9.04बाट घटेर 8.21% रह्यो। त्यस्तै इस्लाम धर्म मान्ने मानिसहरूको सङ्ख्या 4.39%बाट बढेर 5.09% रहेको छ। यहाँ चाहिँ जनसङ्ख्या वृद्धि भएको देखियो। किराँत धर्म मान्ने मानिसहरूको सङ्ख्या थोरैले बढेर 3.05%बाट 3.17% पुगेको देखिन्छ भने क्रिस्चियन धर्म मान्ने मानिसहरूको सङ्ख्यामा पनि थोरै परिवर्तन वृद्धि भएको छ। 1.42%बाट 1.76% वृद्धि भएको छ। प्रकृति धर्म मान्ने मानिसहरूको सङ्ख्यामा थोरै ह्रास आएको छ, सङ्ख्या कम भएको छ, 0.46%बाट 0.35%। बोन धर्म मान्ने मानिसहरूको सङ्ख्या 0.05%बाट 0.23% भएको छ, यो जनसङ्ख्या घटेको छ भने जैन धर्म मान्ने मानिसहरूको सङ्ख्या 0.01% पहिले पनि थियो र अहिले पनि त्यति नै देखिएको छ। बहाई र सिख धर्म मान्ने मानिसहरूको सङ्ख्या चाहिँ 0.01% भन्दा पनि कम रहेको छ दुईटै जनगणना वर्षहरूमा। अब यसरी हेर्दा कुन धर्म मान्ने मानिसहरूको सङ्ख्या बढ्यो 2068को तुलनामा 2078मा, त्यो पनि हेरौँ। हिन्दू धर्मको सङ्ख्या जनसङ्ख्या घट्यो, बौद्धको घट्यो, त्यस्तै प्रकृतिको घट्यो। अब बढ्न चाहिँ कुन कुनको बढ्यो भन्दा इस्लामको बढ्यो, किराँतको बढ्यो, क्रिस्चियनको बढ्यो, बोनको बढ्यो र जैनको त बराबर नै देखियो। यसको स्रोत पनि राष्ट्रिय तथ्याङ्क कार्यालय 2080 रह्यो। यसरी हेर्दा तीनवटा धर्मको जनसङ्ख्या घटेको देखियो भने 4वटा धर्मको जनसङ्ख्या बढेको देखियो। अब हामी शैक्षिक स्थितिका आधारमा नेपालको जनसङ्ख्या बनोटलाई हेऱ्यौँ। शैक्षिक स्थिति भन्ने बित्तिकै भाइ बहिनीहरूले पढाइ भन्ने कुरा त पक्कै सम्झिनु भयो, पक्कै पढाइ भन्ने कुरा सम्झिसक्नुभयो भनेपछि अब त्यसलाई हामी शैक्षिक स्थिति भन्ने त। शैक्षिक स्थितिलाई हामीले शैक्षिक स्थितिका आधारमा, शैक्षिक स्थितिलाई आधार मानी गरिएको जनसङ्ख्याको वर्गीकरणलाई शैक्षिक स्थिति अनुसार जनसङ्ख्याको बनोट भन्यौँ। अब शैक्षिक स्थिति भनेको के? धेरै कुरा छन्, कति कक्षा पढेको, कति पढेको, कति जान्ने, यी कुराहरू होलान्। तर यी सबै कुराहरूलाई हेर्नका लागि हामीले साक्षरता दर भनेर यसको साक्षरता दरका आधारमा शैक्षिक स्थितिको अध्ययन गर्ने गरिन्छ भाइ बहिनीहरू। यो साक्षरता दर चाहिँ 5 वर्ष वा सोभन्दा बढी उमेरका पुरुष वा महिलाको साक्षरता दर निकालिन्छ। 5 वर्षभन्दा बढी उमेरका पुरुष अथवा महिलाको दुवैको साक्षरता दर निकालेर यसको विश्लेषण गर्ने गरिन्छ। साक्षर भनेको चाहिँ के हो त भन्दा साक्षरताभित्र धेरै कुराहरू पर्छन्। तीमध्ये व्यक्ति साक्षर हुनका लागि कुनै पनि भाषामा लेखपढ गर्न जान्ने, साधारण हिसाब किताब गुणान भागा जोड घटाउ गर्न जान्ने, त्यस्तै घरमा प्रयोग हुने फ्रिज भयो, सामान्य घरायसी उपकरणहरू प्रयोग गर्न जान्ने, यसलाई चाहिँ हामीले साक्षर भएको मान्छौँ। अब साक्षरताको दर बढ्दै जाँदा देशमा गरिबी दर घट्ने रहेछ, प्रति व्यक्ति आयमा वृद्धि हुने रहेछ। गरिबीको दर घटेपछि प्रति व्यक्ति आयमा वृद्धि भयो, अन्धविश्वासमा कमी हुने रहेछ, मानिसहरू अन्धविश्वास कममा मात्रै विश्वास, शैक्षिक स्थिति राम्रो भएपछि मानिसहरूको औसत आयु, स्वास्थ्य राम्रो हुने र औसत आयु बढ्ने रहेछ। यसरी हेर्दा साक्षरता दरलाई 2068 र 78को तुलना गर्दा 68को तुलनामा 78मा पुरुषको पनि र महिलाको पनि साक्षरता दर बढेको देखिन्छ भने नेपालको चाहिँ साक्षरता दर 65.19% रहेको थियो 2068मा भने 2078मा यो सङ्ख्या, यो जनसङ्ख्या, यो दर बढेर 76.2 हुन पुगेको छ। यसरी हेर्दा 65बाट लगभग 10% साक्षरता दर 10 वर्षको अन्तरमा बढेको देखिन्छ भाइ बहिनीहरू। अब नेपालमा बोलिने भाषाहरूको आधारमा, जसलाई हामी मातृभाषा भन्छौँ, मातृभाषाको आधारमा नेपालको जनसङ्ख्याको बनोटलाई हेरौँ। भाइ बहिनीहरूले पक्कै पनि घर परिवारमा कुराकानी गर्दा कुनै न कुनै भाषाको प्रयोग गर्नुहुन्छ। घर परिवारसँग प्रयोग गरिने भाषालाई हामी मातृभाषा भन्छौँ, अथवा हामीले आमाबाट, हाम्रो आमाबाट पहिलोपटक सिकेको, परिवारमा सिकेको भाषा नै मातृभाषा हो। त्यसकारण यसलाई मातृभाषा भनिएको हो। नेपालमा यो भाइ बहिनीहरूले देख्नुभएको यो चाहिँ लिपि हो। यो विभिन्न लिपि भाषाहरू विभिन्न लिपिमा आधारित रहेर लेखिन्छ। देशमा बोलिने विभिन्न मातृभाषालाई आधार मानी गरिएको वर्गीकरण नै मातृभाषा अनुसार जनसङ्ख्याको बनोट हो। नेपालको 2068मा 123वटा मातृभाषा बोलिन्थ्यो भने 78मा यो सङ्ख्या बढेर 124 भएको छ। यसरी हेर्दा नेपालमा सबैभन्दा बढी मानिसहरूले बोल्ने भाषा चाहिँ नेपाली हो। त भाइ बहिनीहरू, हामीले अब मातृभाषा अनुसार नेपालको जनसङ्ख्याको बनोटलाई हेर्दा 2068 सालमा र अहिले बोलिने भाषाहरूको लगभग नाम चाहिँ उही छ, तर सङ्ख्या त हामीले एउटा सङ्ख्या फरक परेको देखियो। तर हामी सबै भाषाको कुरा त, मातृभाषाको कुरा त गर्न सक्दैनौँ। त्यसकारण मुख्य जनसङ्ख्याका हिसाबले 10वटा धेरै जनसङ्ख्याले बोल्ने भाषालाई यहाँ तालिकामा दिएको छ। जसअनुसार 68 सालमा नेपाली भाषा सबभन्दा धेरैले बोल्थे, मैथिली त्यस पछाडि, भोजपुरी त्यस पछाडि र थारू अनि तामाङ, बज्जिका, अवधि, नेवारी, मगर र डोटेली 2068 सालमा थियो भने अहिले यो जनसङ्ख्या नेपाली बोल्ने मानिसहरूको जनसङ्ख्या बढेको छ, त्यस्तै मैथिली बोल्ने जनसङ्ख्या घटेको छ, भोजपुरी बोल्ने जनसङ्ख्या बढेको छ। यसलाई हामी यसरी पनि हेरौँ न, हेर्नुहोस् त, नेपालीको बोल्ने जनसङ्ख्या बढेको छ, मैथिलीले बोल्ने जनसङ्ख्या, मैथिलीको जनसङ्ख्या घटेको छ, भोजपुरी भाषा बोल्नेको जनसङ्ख्या बढेको, थारूको बढेको, तामाङको घटेको, बज्जिकाको बढेको, अवधिको बढेको, नेवारीको घटेको, मगरको घटेको र डोटेलीको घटेको देखिन्छ। यसरी हेर्दा यहाँ 10वटा मध्ये 5वटाको जनसङ्ख्या घटेको देखियो, 5वटा भाषा समूहको भने 5वटा भाषा बोल्ने मानिसहरूको सङ्ख्या चाहिँ घटेको र 5वटा बढेको देखियो। त भाइ बहिनीहरू, आजको कक्षामा हामीले नेपालमा जनसङ्ख्याको बनोटका सम्बन्ध विभिन्न आयामहरूको सम्बन्धमा छलफल गऱ्यौँ। जनसङ्ख्या बनोट भनेको के हो, जनसङ्ख्या बनोटको अध्ययन किन गरिन्छ, के फाइदा छ, जनसङ्ख्याको बनोट लिङ्ग अनुसार कस्तो छ, जात जाति अनुसार, पेसा अनुसार, उमेर अनुसार, धर्म अनुसार, शैक्षिक स्थिति अनुसार र मातृभाषा अनुसार नेपालको जनसङ्ख्याको बनोट कस्तो छ भन्ने सम्बन्धमा विभिन्न तथ्य र तथ्याङ्कको सहायतामा छलफल गऱ्यौँ। आजका लागि यति नै, फेरि अर्को कक्षामा भेट्नुला। नमस्कार।